चुनौती हो यो मेरो सिधा। यदि हो भने दलितहरूसित च्यालेन्ज गर्ने हो भने दलितले हतियार बनाउन जानेको छ, याद गर्नु। फेरि पाकिस्तान श्रीलंका जस्तो देश नहोस्, फेरि दलितहरूसित च्यालेन्ज गर्यो भने सिधा बोम बनाउन जानेको छ, ठुल्ठुला हतियार बनाउन जानेको छ दलितहरूले।
होइन तपाईँ
दलितको चल्छ हाम्रो, फेरि सिधा चलाइदिन्छौँ हामी, जे भन्यो त्यही। यदि चाहने भने दलितले देश जलाउन सक्छ, देश एकलौटे गराउला, ख्याल गर्दा हुन्छ। फेरि समाजमा हेपिएको, धेरै हेपिएको, मैले केही भन्दिनँ, तर म चाहिँ आफ्नो नैतिकता र इज्जत जोगाउन पर्छ भनेर दलित यतिसम्म समझदार हुन्छ कि मेरो इज्जत म आफैले फाल्दिनँ भनेर पनि कतिपय ठाउँमा मलाई ए उता जान, तैँले छोएको पानी खान हुन्न, अनि मैले गएर धारो छोइदिएँ भने पनि मलाई भनेको छ क्या मान्छे।
त्यसो भए
ब्राह्मण जातिहरू मेरो साथीभाइहरू अहिले त ठुल्ठुला देशमा हुनुहुन्छ उहाँहरू होइन, उहाँहरू अब बुवा मम्मीहरूले गाउँै छोडेर हिँड्नुभयो त्यही दलित भनेकै कारणले पनि। गाउँघरमा मिटिङ हुन्थे, दलितहरूले चाहिँ यति केही बोल्दाखेरि छोइयो यसले छोयो भनेर दलितहरूलाई लात्तीले हानेर मिटिङ गरिन्थ्यो गाउँमा पनि। हिजो बिहानका विगतका दिनहरू थिए, नगरेका होइनन्। मैले दलित भनेकै भरमा गएर तिनीहरूको घरमा गएर अहिले पनि म चिया खान्न के, हेप्छन् मलाई भनेर, बरु म भोकै हिँड्न तयार छु, तर त्यस्तो हेप्ने ठाउँमा गएर म हेपिन चाहन्न। किन? यदि सहमत हो भने के? अनि ल मानौँ यदि ब्राह्मण जातिको भर्खरै तपाईँलाई अहिले चाहिँ बिरामी भएर एउटा बच्चालाई रगत मेरो मिलो भने म एउटा दलित हो, ल परिवार हिसाबले चाहिँ भन्ने हो भने म एउटा परिवार हो, मेरो ब्लड चाहिँ तपाईँ ल मानौँ ब्राह्मण हो, एउटा उदाहरण, तपाईँलाई चाहिँ बिरामी भएपछि मेरो ब्लड मिल्छ, अरू ब्लड मिलेन भनेपछि तपाईँलाई मैले ब्लड दिने कि नदिने?
दिने नि।
हो, त्यस्तै ब्लड त दिने नि, ब्लड मिल्छ भने मान्छेको ज्यान किन मिल्दैन, शरीर किन मिल्दैन? के हो हामी, के हो दलित भनेर सधैँभरि जातीय द्वन्द्व नेपालमा गरेर हुन्छ? अब त हामी विश्व सामु फाइट गर्न सक्न पर्यो, विश्व सामु नेपालीहरू पहिलाको जस्तो सक्न पर्यो। अहिलेका नेताहरू अगाडि जान पर्यो, बोल्न पर्यो, देश चलाउने देश हाँक्नेहरू खै बोलेको खालि उही बोल्न नजान्ने, अनि चाहिँ एउटा बोले अर्को बोलेको त्यो भर्खर के कुरा गरेको छु भोलि बिर्सने त्यस्ता नेताहरू नेपालमा छन्। नेपाल कहिले सुध्रिन्छ?
भनेपछि तपाईँ पनि अब तपाईँ जस्तो नेता हुनु पर्यो नि त देशलाई।
हामी जस्तो युवा नेता हुने त, अनि के डाइरेक्ट भनिदिन्छु ल, हामी जस्तो हुन पर्यो।
तपाईँकोसँग युवा नेतासँग हुने लक्षण छ त केही?
हैसियत छ किन के लक्षण भयो हुने नभए नेपालमा के हो, जसले गर्छ त्यही नेता हुने हो के, जसले गर्न सक्छ दम हुन्छ त्यसले गर्ने हो।
भनेपछि अब तपाईँ पनि राजनीतिको तयारी हो त यो सबै दलितको मुद्दा उठाएर?
म राजनीति, म दलितको मुद्दा होइन, म जम्मै सिङ्गो नेपालबाट लड्ने तेजेन्द्र परियार हो, तर दलित मात्रै मैले भन्दिनँ। दलितलाई हेप्यौ मात्रै मैले भनेको के हो भने एउटा चाहिँ दलितलाई छुट्याएर आफू मात्रै अगाडि बढ्न नखोजा, सबै संयुक्त रूपमा हामी चाहिँ दलित, हामी जनजाति, उत्पीडित, ब्राह्मण जाति जोसुकै भए पनि हामी विश्वमै जाति भनेको महिला र पुरुष बाहेक अरू जाति छैन। यति बुझ्न हाम्रो नेपालीलाई जरुरी छ। यो कुरा चाहिँ यति सुन्छ भने मलाई यो कुरा म आज के बोलेको छु भन्ने कुरा मलाई पुरै थाहा छ कि मैले मान्छेलाई म सिधै च्यालेन्ज गरेर भनिदिन्छु कि, तर यति दलित भनेर हेप्छ भने नेपालमा श्रीलंका जस्तो उठाइदिए होला, फेरि याद गर्दा हुन्छ। यो चुनौती हो तेजेन्द्र।